म चाहिँ मेरो फुल रोप्दाखेरि चाहिँ पत्कर चाहिँ हेर्नु न, यही लगाउँछु, यही पत्कर, यस्तै पत्कर लगाउँछु। अनि यसमा मल अलिकति होइन, अनि मिक्स चाहिँ माटो त्यस्तो बेसी मिक्स गर्दिनँ म फुलहरू रोप्दाखेरि चाहिँ। अनि मेरो फुलमा चाहिँ प्रायः फुलमा चाहिँ यही हेर्नुभयो यहाँ, यही खालके पत्करको धुले हुन्छ। यो पत्कर चाहिँ कस्तो पत्कर भन्नुहुन्छ होला? यो चाहिँ यो छ नि, तपाईँले देख्नुभयो नि, यो चाहिँ अर्को पालि कुहिएर चाहिँ यस्तो हुन्छ, यो पत्कर यस्तो हुन्छ, पानी झरेपछि सबै कुहिन्छ नि त, अनि चाहिँ यस्तो हुन्छ। यो धुले पत्कर भन्छ यसलाई चाहिँ। यो चाहिँ फुलको लागि एकदमै बेस्ट हो साथीहरू। यसमा चाहिँ मल अलिकति कम्ती मल हाल्नुपर्छ, गाईको मल, अनि चाहिँ यो फुलमा चाहिँ दामी हुन्छ है। यो यस्तो चाहिँ हेर्नु न, कति बेसी कोट्यायो भने चाहिँ कति बेसी छ यहाँ चाहिँ हेर्नु नि। म चाहिँ फुलतिर यस्तै पत्कर हाल्छु। सबै प्रायःले फुलमा चाहिँ यस्तै हाल्नु हुँदो रहेछ। यो चाहिँ एकदमै बेस्ट मल हो फुलको लागि चाहिँ। यहाँ हेर्नु न, यति बेसी छ यहाँ, कति हुन्छ यो जङ्गलमा सबै खालको यस्तो खालको मात्रै पत्कर छ नि त। अनि यहाँ हेर्नु न, यहाँ पनि त्यस्तै छ, यहाँ धुले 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 छ। फुलको लागि चाहिँ नि बेस्ट हो यो चाहिँ।